भयो, के प्रमाण भयो तपाईँलाई थाहा छ? आज सरकारबाट पाएको चेक थाप्ने व्यक्तिहरू, बैगुनी व्यक्तिहरू त्यो पार्टीमा छ। आज एउटा संवैधानिक पोस्टमा बसेको व्यक्तिलाई मुख छाड्ने व्यक्तिहरू त्यो पार्टीमा छ। यस्तो पार्टीको कुरा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताले नगर्नुहोस् भन्ने म तपाईँलाई विनती गर्न चाहन्छु। विपक्षी पार्टी, विपक्षी पार्टी, विपक्षी पार्टी भन्छ, यसमा चाहिँ मेरो सोच अलिकति फरक छ। हेर्नुहोस्, विपक्षी पार्टीलाई तपाईँ हामीले किन हाइलाइट गर्ने? विपक्षी पार्टीलाई 26 तारिक उनीहरूले के भन्यो भाषणमा, के गर्यो भाषणमा, यसमा मेरो भन्नु केही पनि छैन। किन भन्नुहोस् त, कस्तो खालको नेता हो यो? विपक्षीलाई पनि केही नभन्ने होइन। मैले के भन्नु चाहेको भन्दाखेरि त विपक्षी पार्टी चाहिँ 2024 देखि यता खुलेको पार्टी होइन, तपाईँहरूले बुझ्नुहोस्। यो पार्टी 2024 भन्दा अगाडि खुलेको पार्टी हो र 2024 को भोटमा जनताले उनीहरूलाई देखाइदिइहाले त अब हामी किन पढाउनु? हामीलाई त काम नै भनेको छ हो। कार्यकर्ता महोदयहरू, तपाईँ हामी जनताको जसरी काम गर्यौँ, हाम्रो नेताले जसरी काम गर्नुभयो, हाम्रो विधायक महोदयहरूले जसरी काम गर्नुहुँदैछ, कार्यकर्ताले जसरी काम गर्नु, हामी त काम गर्दै जाउँ न। नेताले भन्नुहुन्छ त कुकुर गोटे हजार हात्ती चले। त्यसले गर्दाखेरि हामीले देख्यौँ, यसपालि प्रमाण भयो। के प्रमाण भयो तपाईँलाई थाहा छ? आज सरकारबाट पाएको चेक थाप्ने व्यक्तिहरू, बैगुनी व्यक्तिहरू त्यो पार्टीमा छ। आज एउटा संवैधानिक पोस्टमा बसेको व्यक्तिलाई मुख छाड्ने व्यक्तिहरू त्यो पार्टीमा छ। यस्तो पार्टीको कुरा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताले नगर्नुहोस् भन्ने म तपाईँलाई विनती गर्न चाहन्छु। त्यस्तो मान्छेहरू भएको पार्टीको कुरा तपाईँ हामीले गर्ने हुँदैन। हामीले हाम्रो पार्टीको नेताले जुन काम गर्नुहुँदैछ त्यो कामको हामी बखान गर्छौँ। अनि जसरी हामीलाई पार्टीले आदेश दिएको थियो सिक्किमको गरिब जनताहरूलाई जसरी हामी काम गर्नु भनेर अगाडि बढेका छौँ, हामी काम गरेर हामी जनतालाई जित्ने हो। हामी कसैलाई मुख छाडेर, कसैको नाम लिएर, कसैलाई नराम्रो भनेर, कसैलाई कुटपिट गरेर हामी सरकारमा आउने पार्टी होइन। यो तपाईँहरू सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताहरूलाई, विशेष गरेर नारी शक्तिहरूलाई तपाईँहरूलाई विनम्र विनती गर्न चाहन्छु, हामी हाम्रो काम गर्दै जाउँ। उहाँहरू जे हुन्छ त्यो जनताले देखाइसकेको छ। 29मा त झन् मजाले देखाउँछ। तपाईँहरू सोच्न नगर्नुहोस्, सिक्किमको जनताले मन बनाइसकेको छ। त्यसले गर्दाखेरि सम्माननीय मुख्यमन्त्रीले भन्नुभएको छ मिसन 2029 सुरु भएको छ। तपाईँ हामीले कम्मर कसेर मिसन 2029मा 80 पालि यिनीहरूलाई सत्ताच्युत गरेको छ भने, यिनीहरूलाई खतम गरेको छ भने अब जमिन मुनि गाड्ने काम चाहिँ सिक्किमे जनताले गर्नेछ। यो कुरा।